भ्रष्टाचारी भद्रकाली मुर्दाबाद, भ्रष्टाचारी भद्रकाली मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचार लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर।
भ्रष्टाचारी भद्रकाली राजीनामा दे, रवि सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
धेरै समयदेखि आफैले आफू खुसी निर्णय गरेर सरकारी सम्पत्तिको दुरुपयोग गर्दै आफ्नो 20-30 हजारको तलबलाई 60-70 हजार बनाएर अहिलेसम्म उक्त रकमको दुरुपयोग गरिरहेको अनि
त यहाँ किन बिहान र बेलुका गरेर मर्निङ र डे गरेर प्लस टू चलाइएको छ? किनभने इतिहासमा नै पहिलो पटक बैदाममा भ्रष्टाचार भयो भन्ने समाचार बैदामवासीका कानमा परेको छ। त्यसले गर्दा समग्र बैदामवासीहरू यो कुरामा चिन्तित छन्।
यहाँभित्र राजनीतिक चलखेल छ भन्न मिल्छ?
भन्न त मिल्छ, ठान्ने नठान्नेलाई के छ।
गरिब विद्यार्थीहरूलाई राखेर म आफ्नो तलबबाट पनि दिएर चलाएको स्कुल हो यो, र हाम्रा बाबुबाजेले इँटा बोकेर बनाएको स्कुल हो यो। हामी यहाँ कतिपटक यो व्यवस्थापन समितिको हुन्छ, विघटन गठन हुन्छ, हामीलाई त्यहाँ डाक्दैन, हामीलाई को पनि गर्दैन। हामी यहाँको पुरानो शिक्षक पनि हौँ, यहीँका स्थानीय पनि हौँ।
भ्रष्टाचारी भद्रकाली राजीनामा दे, रवि सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचार लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। भ्रष्टाचारीहरू राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टाचारीहरू राजीनामा दे, राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्कुलमाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। स्कुलमाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। भ्रष्टाचारी प्रिन्सिपल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्टाचारी प्रिन्सिपल राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
भ्रष्टाचारी भद्रकाली मुर्दाबाद, भ्रष्टाचारी भद्रकाली मुर्दाबाद, भ्रष्टाचारी देश छोड, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई लुकाउन खोज्ने होसियार,
होसियार, होसियार।
भ्रष्टाचारीलाई बचाउन खोज्ने होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी भद्रकाली स्कुल छोड,
स्कुल छोड, स्कुल छोड।
भ्रष्टाचारी भद्रकाली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
रवि सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीलाई लुकाउन खोज्ने होसियार,
होसियार, होसियार।
भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी देश छोड,
देश छोड, देश छोड।
रवि सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारी भद्रकाली स्कुल छोड,
स्कुल छोड, स्कुल छोड।
भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार,
होसियार, होसियार।
भ्रष्टाचारीलाई जोगाउन खोज्ने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद।
भ्रष्टाचारी भद्रकाली राजीनामा दे। व्यवस्थापन समितिको अध्यक्ष मुर्दाबाद। भ्रष्टाचारी व्यवस्थापन चाहिँदैन। देवी सङ्घ जिन्दाबाद। भ्रष्टाचारीलाई लुकाउन खोज्ने मुर्दाबाद। भ्रष्टाचार मुर्दाबाद। भ्रष्टाचारीलाई टालटुल पार्ने होसियार। देवी सङ्घ जिन्दाबाद। देवी सङ्घ जिन्दाबाद। भ्रष्टाचारी प्रहर राजीनामा दे। भ्रष्टाचारी होसियार।
पूर्व विद्यार्थी यहाँ वर्षौँदेखि भ्रष्टाचार भइरहेको छ। यहाँ वर्षौँदेखि हुनुहुन्छ, उहाँको नाम भद्रकाली लामिछाने। उहाँ वर्षौँदेखि यहाँ हुनुहुन्छ। व्यवस्थापन समितिको सेटिङमा उहाँहरू सरकारी कर्मचारी भएर पनि धेरै समयदेखि आफैले आफू खुसी निर्णय गरेर सरकारी सम्पत्तिको दुरुपयोग गर्दै आफ्नो 20-30 हजारको तलबलाई 60-70 हजार बनाएर अहिलेसम्म उक्त रकमको दुरुपयोग गरिरहनु भएको छ। अनि अर्को कुरा जस्तो यो स्कुलको चाहिँ धेरै ठाउँमा सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरू भाडामा दिने बेलामा सार्वजनिक खरिद अनुसारको त्यो टेन्डर भाडा नगरिकन आफू खुसी दिएर त्यो तरिकाले तपाईँको त्यहाँ दुरुपयोग भइरहेछ।
मेरो नाम सन्तोष पौडेल, म यहाँको स्थानीय युवा, यहाँको नेपाली काङ्ग्रेसको नेता। लामो समयदेखि यो स्कुल अलि धेरै राजनीति भएको, यो स्कुल कसरी चलेको यहाँका स्थानीय मान्छेलाई पनि थाहा नभएको र यो स्कुलको अपरेसन हेर्दाखेरि सबै मान्छेले शङ्काको दृष्टिकोणले हेरेको परिप्रेक्ष्य चलिरहेको थियो। र त्यही परिप्रेक्ष्यमा केही 10-15 दिन अगाडि एउटा मिडिया यहाँ आएर धेरै डकुमेन्टहरूका साथ उहाँहरू सबैलाई राखेर क्वेसन एन्सर गर्दा उहाँहरूको रेस्पोन्स हेर्दा यहाँ भ्रष्टाचार भएको, अनियमितता भएको भन्ने देखिएको र त्यो कुरालाई आधार मानेर फर्दर डकुमेन्टेसन हेर्दा जस्तै यहाँ किन बिहान र बेलुका गरेर मर्निङ र डे गरेर +2 चलाइएको छ, किन त्यही मर्निङमा +2 चलाउने विषयमा स्कुलको खर्च धेरै भएको छ, सरकारी स्कुलले किन फी लिएको छ। यो स्कुल मलाई जहाँसम्म लाग्छ एउटा सम्भ्रान्त स्कुल हो, धनी स्कुल हो, यसका धेरै स्रोत साधनहरू छन्। यो स्कुललाई यहाँसम्म ल्याउन थुप्रै बैदामवासीहरू, यहाँका नागरिक समाज, यहाँका पुराना नेताहरू, समाजसेवीदेखि तमाम युवा विद्यार्थीहरूको यो स्कुललाई सञ्चालन गर्ने कुरामा हात छ। तर हामीले हेरेका छौँ न स्कुलको रिजल्ट राम्रो छ, न स्कुलमा विद्यार्थीको ग्रोथ राम्रो छ, न स्कुलका समाचारहरू राम्रा सुनिन्छन्। र हामी सबैभन्दा धेरै यो विषयमा बैदामवासीहरू चिन्तित छन्, किनभने इतिहासमा नै पहिलो पटक बैदाममा भ्रष्टाचार भयो भन्ने समाचार बैदामवासीका कानमा परेको छ। त्यसले गर्दा समग्र बैदामवासीहरू यो कुरामा चिन्तित छन्। यस आन्दोलनको नेतृत्व कुनै एउटा विद्यार्थी सङ्गठनले गरे पनि यसमा समर्थन सबै विद्यार्थी सङ्गठनको छ। केही मान्छेहरूलाई राजनीतिक दबाबले, राजनीतिक चेन अफ कमान्डले यो भ्रष्टाचारका विरुद्ध बोल्न अप्ठ्यारो भयो होला, तर हामी ढुक्क छौँ। उहाँहरूले इन्फर्मल्ली पनि भन्नुभएको छ, हामीलाई सबै बैदामका जनताहरूको साथ छ। यति मात्र नभइकन समग्र यो देशभरि भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने सबै नेपाली जनताहरूको साथ भएको भएर यो आन्दोलन आज नेपाल विद्यार्थी सङ्घले सुरु गरे पनि यो एउटा राष्ट्रिय आन्दोलनको रूपमा जान्छ। यहाँको यो जो दोषी छन् ती दोषीलाई पहिला निलम्बन गर्नु पर्यो, त्यसपछि विज्ञसहितको छानबिन समिति आएर यहाँ भएको थिति व्यथिति के हो त्यो सत्य तथ्य बाहिर नआइन्जेलसम्म यो आन्दोलन निरन्तर चलिरहन्छ। आजको टेलर मात्रै हो। यी साथीहरू एक ठाउँमा जम्मा भएर आन्दोलनको आँधी बेरी सिर्जना भएर बैदामबाट यो भ्रष्टाचार अन्त्य गर्ने अभियान हामी सुरु गर्छौँ।
तपाईँहरू वार्ताको टेबलमा बसेर यो विषयलाई हल गर्न सक्नुहुन्थ्यो। बाहिर बसेर गेटमा बसेर यसरी आन्दोलन गरिरहँदा भित्र पढ्ने स्टुडेन्टहरूलाई त अप्ठ्यारो परेन?
हामी असाध्यै जिम्मेवार छौँ विद्यार्थीको पढाइप्रति, यहाँको शैक्षिक वातावरणप्रति। तर क्रान्ति भनेको यस्तो चिज हो कि अब 3 दिन कम्तीमा विद्यार्थीले थोरै घन्चमञ्च सह्यो भने त्यसपछि उचित फीमा शुल्क कम लागेर सरकारले दिने सबै सुविधा लिएर स्कुलको अनियमितता नभएको स्कुल, राम्रो नतिजा ल्याउन सक्ने स्कुल, दक्ष टिचर, राम्रो व्यवस्थापनमा विद्यार्थीहरू पढ्न पाउँछन्। र तर पनि हाम्रो आन्दोलनमा हामी प्रष्ट छौँ। हामी विद्यार्थीको पढाइ बिगार्ने, शैक्षिक वातावरण खलबल पार्ने हाम्रो उद्देश्य छैन। त्यसमा हामी धेरै सजग भएर, संयमित भएर हामी आन्दोलन गर्छौँ। 3 दिन अगाडि यहाँको नेपाल विद्यार्थी सङ्घको इकाइले ज्ञापन पत्र स्पष्ट रूपमा माग राखेर कि यो स्कुलमा भ्रष्टाचार भयो, यो कुरालाई बाहिर ल्याउनका लागि एउटा छानबिन समिति राम्रोसँग गठन हुनुपर्छ र यो छानबिन समितिले आफ्नो काम गरिन्जेलसम्मका लागि पदमा भएका जिम्मेवार मान्छेहरू जो भ्रष्टाचारमा सामेल छन् जस्तो देखिन्छ, जसलाई शङ्काको घेराले हेरिएको छ, उनीहरूले आफ्नो रेगुलर काम गर्न भएन।
कसलाई हेर्नु भएको छ तपाईँहरूले? शङ्काको घेरामा चाहिँ को को हुनुहुन्छ?
खास यहाँको प्रिन्सिपल, व्यवस्थापन समितिको अध्यक्ष र यहाँको शिक्षा समिति, यसले नै अहिलेसम्म यो स्कुल चलाइरहेको र उहाँहरूले स्कुललाई चलाउँदाखेरि यी सबै कुरा बाहिर आएको भएर हामी खास गरी अहिले हामीले यहाँको प्रिन्सिपलले काम गर्न भएन, प्रिन्सिपललाई निलम्बन गर्नु पर्यो। अनि बल्ल वार्ता गरेर एउटा विज्ञसहितको छानबिन समिति गठन गरेर त्यसले ल्याएका कुराका आधारमा, अख्तियारले ल्याएका कुराका आधारमा, अरू सरकारी निकायका कुरा ल्याएका आधारमा बल्ल हामी यो आन्दोलनलाई थप एउटा वार्तातिर जाने, निकास दिनेतिर जान्छौँ। तर जो मान्छे सामेल छ, जो मान्छे दोषी देखिएको छ, त्यही मान्छे पदमा रहेर, त्यही मान्छे फङ्सनमा रहेर छानबिन फेयरली हुन सक्दैन। यो कुरामा हामी क्लियर छौँ। त्यसले गर्दा हाम्रो स्पष्ट माग छ कि जो जो आरोपित छ ऊ चाहिँ अहिले तुरुन्त काममा आउनु भएन, उसलाई हालका लागि निलम्बन गर्नु पर्यो र वार्ताको वातावरण सिर्जना गर्नु पर्यो। हामीले हेरिरहेका छौँ यहाँका जिम्मेवार मान्छेहरू यो स्कुल बिग्रोस्, यहाँ विद्यार्थी खल्लोबल्लो होस्, यो आन्दोलन थप ठुलो होस् भनेर यहाँभित्र भएको भ्रष्टाचारलाई सेटिङ गरेर यसलाई जोगाउन खोजिरहेका छन्। यसमा हाम्रो गम्भीर आपत्ति छ र सँगसँगै हामीलाई थाहा छ यो भ्रष्टाचारका विरुद्ध तमाम जनताहरू हामीसँग छन् र यो आन्दोलन अगाडि बढ्छ।
बुवाको नाम चाहिँ, बुवाको नाम,
मेरो नाम होमबहादुर लामिछाने।
तपाईँ यहाँको पूर्व अध्यक्ष होइन?
नामसहित भन्नु, नामबाटै भन्नु त।
ए होमबहादुर लामिछाने।
तपाईँ यहाँको पूर्व अध्यक्ष स्कुलको,
स्कुलको म 3-4 चोटि भएँ।
के छ तपाईँ हुँदाखेरि पनि यस्तै थियो स्कुलमा?
होइन, स्कुल थिएन, पाटन चौर थियो। हामी सबै हामी गाउँले मिलेर अनि यो यसलाई स्कुल बनाउने 14 सालमा सुरु भयो, हामीले बनायौँ। अनि त्यसपछि अध्यक्ष भयो, अनि अर्को अरू साथीहरू आए, त्यस्तै गरेर यो बनाइयो। र यस्तो पक्की थिएन, कच्ची थियो। र अनि यो के अरे मर्ने गुरुको नाम नारायण पोखरेललाई ल्याएर महायज्ञ गरेर त्यो बेलामा 1 करोड पनि बढी पैसा उठाएर अनि राम्रो बनाएको।
त्यति राम्रो स्कुल अहिले भ्रष्टाचारको दलदलमा फसिएको छ, कुरा आइरहेको छ बाहिर, भ्रष्टाचार भयो अरे स्कुलमा।
भ्रष्टाचार भएको त अब यिनीहरू नियमअनुसार त्यहाँ अहिले मैले भित्र पसेर हेरेको छैन। यहाँ बाहिर सुन्नमा उनीहरूले गल्ती गरे जस्तै छ, प्रधान अध्यापकले गल्ती गरे जस्तै छ। यता समितिले भन्नु पर्दैन। अस्ति भर्खर परशुराम पहाडीले यो व्यवस्थापन समितिबाट छोडेर गए, उनले भन्नु पर्दैन यहाँ यस्तो त्यस्तो त सब भन्नु, त्यो कुरो नि भन्यो, त्यो नि लुकाए यिनीहरू। अब भनौँ भने के दोष दिउँ पार्टीलाई, मान्छे पार्टी एउटा एउटा ठाउँमा भिजेको छ, दोष दिनु भएन। तर यो खास गरेर चाहिँ नि अहिलेको सरकारमा भएका पार्टीको गल्ती हो, यिनीहरूले उकासेका हुन्।
भ्रष्टाचार गर्ने मान्छेहरू पार्टी निकालका हुन्, पार्टी निकालका मान्छे हुन् ती भ्रष्टाचार गर्ने मान्छेहरू।
राजनीतिक चलखेल छ।
यहाँभित्र राजनीतिक चलखेल छ भन्न मिल्छ?
भन्न त मिल्छ, ठान्ने नठान्नेलाई के छ।
तपाईँको पनि दायित्व होला नि त, कस्तो छ स्कुल हेरेर जाने होइन, अभिभावक भएको रूपले पनि स्कुलमा जाने बुझ्ने काम त गर्नु भएन।
होइन, अहिले त बाहिर देख्न त राम्रै छ, राम्रै छ। अनि यो एउटा के भने तिनै हेडमास्टर यहाँ आउने शिक्षकहरूका छोराछोरी नाति नातिना कोही छैन। यो गरिबको स्कुल हो, यो स्कुललाई कसले राम्रो भन्छ र राम्रै भन्छ।
उनीहरूका मान्छेहरू चाहिँ कहाँ पढ्छन्?
अब उनीहरूले आफ्नो आफ्नो के उसमा पढाउँछन्, बोर्डिङमा पढ्नेछ। यो हाम्रो हेडमास्टरको नाम आफ्नै छ बोर्डिङ, त्यो त्यहाँ बोर्डिङ छ, त्यहीँ कति जान्छन् कति आउँछन् थाहा छैन।
त्यहाँ राम्रो छ पढाइ भनेर त्यहाँ पठाउनुहुन्छ अरे त प्रधानाध्यापकले त्यहाँ।
कहाँ त्यहाँ राम्रो त राम्रै होला त, अब पैसा तिरेर जाने मान्छे त राम्रै खोज्दै जानु पऱ्यो नि।
पहिलाको अध्यक्ष को हो नि, छोडेको कति भयो यहाँ चेन्ज भएको अध्यक्ष होइन?
के मैले
अहिले नयाँ चेन्ज भएको कति महिना भयो, वर्ष भयो?
यो अहिलेको नयाँ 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 चेयरम्यानको त धेरै भयो छैन।
बुवाहरू यहीँको हो नि, स्थानीय? ए
मैले बोल्न मिल्ने कि म शिक्षा समिति मान्छे हो।
तपाईँहरू
अब यसमा म के भन्छु भने मेरो नाम लोकराज पहाडी, म पनि 34 वर्ष 7 महिना शिक्षकबाट रिटायर भएको। मैले यहाँ 9 वर्ष पढाएको हुँ यहाँ, र चन्दा उठाएर गरिब विद्यार्थीहरूलाई राखेर म आफ्नो तलबबाट पनि दिएर चलाएको स्कुल हो यो। र हाम्रा बाबुबाजेले इँटा बोकेर बनाएको स्कुल हो यो। र अहिले जुन चाहिँ यहाँ परिस्थिति जुन अहिले सिर्जना भएको छ भ्रष्टाचारको, त्यो हामी त्यहाँ व्यवस्थापन समिति बनाउँदाखेरि पनि हामी के भन्छौँ भन्दा यो पार्टीगत नगर्नुहोस्, सबैको साझा स्कुल हो। एउटा चाहिँ नि अध्यक्ष बनाउनुहुन्छ भने के बुढो राख्नुहोस्, के चाहिँ पढेको राख्नुहोस्, किन सबै सरहरूले पिएचडी गरेको सरले नमस्ते गर्नुपर्छ। एउटा चाहिँ जुनसुकै पार्टी होस्, त्यो विद्यालयमा कस्तो पढाइ हुन्छ त्यो हेर्ने राख्नुहोस्, एउटा भौतिक साधन जुटाउनु राख्नुहोस्, एउटा आर्थिक उ गर्ने राख्नुहोस् भन्दा उहाँहरू मान्नु भएन, आफ्नै ऊबाट राख्नुभयो, आफ्नै मनखुसीले। हामी यहाँ कतिपटक यो व्यवस्थापन समितिको हुन्छ, विघटन गठन हुन्छ, हामीलाई चाहिँ डाक्दैन, हामीलाई ऊ पनि गर्दैन। हामी यहाँको पुरानो शिक्षक पनि हौँ, यहीँका स्थानीय पनि हौँ हामी। र अहिले जुन यो सुनिएको छ यसमा त म 34 वर्ष बसेको, यो व्यवस्थापन समितिको पनि गल्ती हो। यो व्यवस्थापन समितिले के को आधारमा चाहिँ नि हेड सरलाई दियो, बरु हेड सरको भन्दा व्यवस्थापन समितिको हो यो गल्ती। किन भन्दा नियमअनुसार दिन पाउनुपर्छ हो। व्यवस्थापन समितिले सक्छ कहिले राम्रो पढाउने शिक्षकलाई कुनै वार्षिक उत्सव गर्दा अथवा रिजल्ट गर्दा पुरस्कार स्वरूप पनि 4-5 हजार रुपियाँ दिन सक्छ, यसरी दिन सक्दैन महिनावारी यत्रो पैसा खुवाएर राख्नु। अनि विद्यालयमा कति शिक्षक छन्, पिरियड कति पर्छ, यहाँ धेरै शिक्षक पनि छन् आफ्नो आफ्नो नाता राखेका। हामी 7 पिरियड पढाएर बसेका, अहिले 3 पिरियड पढाएर बस्छन्। अनि स्कुल कसरी चल्छ? अहिले गरिबका छोराछोरीहरू गएर सिमट हातभरि सिमट लाएर, खुट्टाभरि सिमट लाएर यहाँ पैसा तिरेर आफू नखाएर तिरेका छन्, तिनको फी यहाँ बदमास गर्न पाइन्छ? यसमा हामी घोर विरोध गर्छौँ। यो तुरुन्त चाहिँ यसको छानबिन हुनुपर्छ। यदि चाहिँ नि हेड सरले सफाइ पाउँछन्, हेड सरले पाउन्, व्यवस्थापन पाउँछन्, नत्र यी जम्मै यहाँको चाहिँ मिलोमतो हो यो। म यति भन्न चाहन्छु।
हिसाबले निर्णय गरेर एउटा चाहिँ सामान्य शिक्षकको चाहिँ 50,000, 60,000, 80,000 स्यालेरी बनाएर मनमानी ढङ्गले सरकारले दिएको अनुदान, विद्यार्थीले तिरेको फिस लगायत यहाँको स्कुलको चाहिँ स्थानीय स्रोत पनि छ। तालबाराही स्कुलकै जग्गा छ यहाँ टिकोपाटनमा, त्यहाँ 9वटा सटर छ। त्यहाँ विषयमा तपाईँहरूको जस्तै विभिन्न मिडियाहरूबाट, सामाजिक सञ्जालहरूबाट भ्रष्टाचार भएको भिडियोहरू आउट भएर प्रष्ट भइसकेपछि नेपाल विद्यार्थी सङ्घ कास्की चाहिँ यो आन्दोलनको नेतृत्व गरेर मैदानमा होमिएको प्रश्न पार्न चाहन्छु। यहाँ क्लियरली फिगर आउट सिनेरियो हेर्ने हो भने यहाँको प्रिन्सिपल भद्रकाली म्याडम हुनुहुन्छ। उहाँले चाहिँ स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घले दावा गर्न सक्छ, उहाँले ठुलो रकम चाहिँ प्रत्येक महिना जस्तो भ्रष्टाचार गरेर कोही चाहिँ तलब मार्फत खाइराख्नु भएको छ भने कोही चाहिँ भित्री रूपमा खाइराख्नु भएको छ। त्यो चाहिँ तपाईँहरूकै मिडियाले प्रश्न पारिसकेको छ। र उहाँले यति मात्र होइन कि यस्तो सरकारी स्कुल जुन हामी लेकसाइडवासीको अथवा यो सबै चाहिँ हाम्रो बाबुबाजेदेखि यहीँ पढेको, यहीँ हुर्केको, शिक्षा दीक्षा धेरै मान्छेले यो यतादेखिको तपाईँको यो 85सम्मको बेल्ट, सरङकोटसम्मको बेल्टका मान्छेहरू सबैले पढेर शिक्षा दीक्षा लिएको पवित्र स्थललाई चाहिँ उहाँले चाहिँ एउटा भ्रष्टाचार गर्ने किन स्थल बनाउनु भएको छ। यति मात्र होइन कि यदि उहाँले यो स्कुलको चाहिँ तपाईँले पास फेल रिजल्टहरू हेर्नुभयो भने 15 to 20% पनि आउँदैन वर्षमा। तपाईँले एसएलसीमा हेर्नुहोस्, अरू क्लासहरूमा हेर्नुहोस्, प्लस टूमा हेर्नुहोस्। यसमा अर्को के कारण लुकेको छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा, उहाँले यहाँ 200 मिटर अगाडि चाहिँ नेसनल इन्भेन्टिभ भन्ने प्राइभेट स्कुल चलाउनुहुन्छ। यहाँको स्तर घटाएर यहाँका विद्यार्थीहरूलाई फेल बनाएर गरिब बसाएका बाबुआमालाई चाहिँ के अरे यहाँ चाहिँ फी तिर्न, यहाँ मात्रै फी तिरेर पढाउन सक्नेलाई उहाँ लैजा राम्रो हुन्छ भनेर यहाँबाट बारम्बार उहाँले विद्यार्थी पठाइराखेको पनि हामीले प्रष्ट रूपमा थाहा पाइरहेका छौँ। र हाम्रो आन्दोलन चाहिँ उहाँको निलम्बन नभएसम्म अहिले चाहिँ वडा कार्यालयले, नगरपालिकाको शिक्षा समितिले सबैले मिलेर एउटा छानबिन समिति बनाएको छ। हिजो छानबिन समिति चिठी लिएर उहाँको कार्यकक्षामा आए, तर उहाँले छिर्न दिनु भएन र त्यो छानबिन समिति फर्केर तपाईँले वडा अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ, वडा अध्यक्षलाई छानबिन समितिले निवेदन बुझाएको छ हामीलाई छिर्न दिनु भएन भनेर। उहाँले यतिसम्म गर्नुभएछ र उहाँलाई 5 दिन टाइम दिएको छ अनुसन्धान गर्नको लागि। त्यो शिक्षा समितिको त्यो 5 दिन टाइम छ, त्यो अवधिभर चाहिँ उहाँ चाहिँ निलम्बनमा हुनुपर्छ भन्ने हाम्रो माग हो र हामी निरन्तर आन्दोलनको मैदानमा छौँ। र यस्ता भ्रष्टाचारीहरू जसले चाहिँ शैक्षिक संस्थाहरू बिगार्न लागिरहेछन्, जसले सरकारी स्कुल, सामुदायिक स्कुलहरू चाहिँ क्याम्पसहरू बिगार्न लागिरहेछन् र स्तर घटाउँदैछन् र प्राइभेट स्कुलहरूलाई प्रोत्साहन गर्छन्, आफू सरकारी स्कुलको प्रिन्सिपल भएर कोठामा बसेर 80,000 90,000 तलब लिन्छन् अनि आफैले प्राइभेट स्कुल खोलेर सरकारी स्कुल।
धेरै फरक छ नानी, होइन?
होइन, कुरा एउटै हो, हिजोको लडाइँ पनि त्यही हो, आजको लडाइँ पनि त्यही हो, न्यायकै लागि हो कि लडाइँ चाहिँ होइन।
परिस्थिति धेरै फरक भइसकेको छ। त्यही भएर अब त वार्ता हुन्छ, हरेक छ यहाँ समाधान गर्ने समस्याको समाधान गर्ने बाटो थुप्रै छ के।
हामी त्यही वातावरण बनाउन खोज्दैछौँ नि बहिनी। प्रहलाई पनि बोलाउँ वडामा, होइन? होइन, एउटा स्टुडेन्टलाई मात्र लगेर अथवा प्रहरलाई मात्र लगेर हजुरहरूसँग बसेर हुँदैन के। स्टुडेन्ट जसले माग गरेर राख्नुभएको छ उहाँ पनि बस्नु पर्यो र प्रहर पनि बस्नु पर्यो।
द्वन्द्व मचाएर नि के नै छ र?
होइन, द्वन्द्व मचाउन कसैले खोजे होइन, यो चाहिँ यो शब्द चाहिँ हजुरहरूले बोल्न मिल्दैन है, यसलाई द्वन्द्व भन्न चाहिँ पाइँदैन।
यो त अब यस्तै गरी गरी त हो, यस्तै सानो चिजबाट त हो द्वन्द्व मचिने त त्यही त हो।
यो कसैले द्वन्द्व गर्ने भए त हामी घरै बसेर गर्थ्यौँ होला, वडामा गर्थ्यौँ होला, होइन, महेन्द्र पुलमा गर्थ्यौँ होला, यहाँ किन गरियो द्वन्द्व?
सानो कुरा एउटा ठुलो कुरा हुने त हो आहिरीमा।
मचिने कुरो त स्कुलले गर्यो नि। तपाईँहरूले उपसमिति गठन गरेर भित्र छिर्न किन नदिँदा नि? तपाईँहरू एक्सन लिनु पऱ्यो नि त, किन छिर्न दिएन भनेर। कहिले दिन भयो? हिजो दिएन, आज दिएन, कहिले दिन भयो? वडा अध्यक्षले एक्सन लिनुपर्छ। यो विद्यार्थीको संरक्षक त वडा अध्यक्ष हुनुपर्छ। अहिले स्कुललाई बिगार्ने सपार्ने यहाँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने वडा अध्यक्ष हुन्छ। न त जनप्रतिनिधि 1919 वर्षसँग गएको चाहिन्थ्यो र किन जनप्रतिनिधि चाहिन्थ्यो? त्यही चल्थ्यो के नि।
सबैको चासोको विषय हो, प्रतिष्ठाको विषय हो।
ए दिदी, 52 सालमा तपाईँहरू त गएको थियो, 52 सालमा 2052 सालमा तपाईँहरूले आन्दोलन गर्नुभएको होइन यही स्कुललाई भनेर?
स्कुललाई राम्रो गर्न सक्यो भने तपाईँ हाम्रो सबैको राम्रो हो नि।
कति गरियो कति
राजीव पहाडी कहाँ पुगे? यही आन्दोलनले उकासिएका हुन् ऊ पनि।
भ्रष्टाचारलाई लुकाउन खोज्ने जनप्रतिनिधि
हो अनि राजीव पहाडी कहाँ पुगे त नि? उनी पनि आउनु पर्यो नि यो आफ्नो स्कुल भनेर। हो नि।
स्कुल छोड, भ्रष्टाचारलाई लुकाउन खोज्ने होसियार, भ्रष्टाचारलाई लुकाउन खोज्ने जनप्रतिनिधि भ्रष्टाचारी होसियार, भ्रष्टाचारी भद्रकाली मुर्दाबाद, भ्रष्टाचारी व्यवस्थापन समितिको अध्यक्ष मुर्दाबाद, देवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, भ्रष्टाचारी होसियार, भ्रष्टाचारीलाई लुकाउन खोज्ने मुर्दाबाद, भ्रष्टाचारीलाई जोगाउन खोज्ने जनप्रतिनिधि होसियार, भ्रष्टाचारीलाई लुकाउन खोज्ने जनप्रतिनिधि होसियार, देवी सङ्घ जिन्दाबाद, देवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, भ्रष्टाचारी स्कुल छोड, भ्रष्टाचारी देश छोड, देवी सङ्घ जिन्दाबाद, देवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, नागरिक समाज जिन्दाबाद, देवी सङ्घ जिन्दाबाद, भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार, भ्रष्टाचारीलाई जोगाउन खोज्ने जनप्रतिनिधि मुर्दाबाद, देवी सङ्घ जिन्दाबाद, भ्रष्टाचारी जोगाउन खोज्ने होसियार, भ्रष्टाचारीलाई टालटुल पार्ने जनप्रतिनिधि मुर्दाबाद, देवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, भ्रष्टाचारीलाई सुरक्षा दिने प्रहरी मुर्दाबाद, प्रहरी दमन अन्त्य गर, देवी सङ्घ जिन्दाबाद, भ्रष्टाचारी स्कुल छोड, भ्रष्टाचारीलाई जोगाउन खोज्ने जनप्रतिनिधि मुर्दाबाद, भ्रष्टाचारी स्कुल छोड, भ्रष्टाचारी मुर्दाबाद, देवी सङ्घ जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार, भ्रष्टाचारलाई लुकाउन खोज्ने मुर्दाबाद, भ्रष्टाचारलाई जोगाउन खोज्ने जनप्रतिनिधि मुर्दाबाद, देवी सङ्घ जिन्दाबाद।
यो सत्य पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारलाई लुकाउन पाइँदैन, पाइँदैन, पाइँदैन। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। दोषीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। विद्यालयमाथिको राजनीति बन्द गर, बन्द गर, बन्द गर। स्कुलभित्रको राजनीति बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचारको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भ्रष्टाचारीलाई छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। भ्रष्टाचारीलाई छोड्दैनौ, छोड्दैनौ, छोड्दैनौ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी अवरोध मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी अवरोध मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। देवी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देवी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। स्कुलभित्र भ्रष्टाचार अन्त्य गर, अन्त्य गर, अन्त्य गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
आएर चासो लिइसकेपछि पनि तपाईँहरूले पनि केही आफ्नो चाहिँ यो नै उ गर्ने भन्ने कुरा हुँदैन।
त्यस कारण चाहिँ अहिले एउटा बसेर वार्ता गर्ने भन्ने कुरा गरौँ, त्यसले
एउटा टाइम राख्नु कति बज्यो?
12
बज्यो। ल 2 बजीतिर हजुरले एकचोटि
होइन भनेको छ एउटा वार्ता माहौल बनाउँ त अहिले होइन हुन्छ भने अहिले बस्दा नि हुन्छ भनेर जस्तै उहाँ यहाँको पार्टी अध्यक्षलाई भनेको छ, अध्यक्ष यहीँ छन् होइन, अरू चन्द्रमाथि यहीँ हुनुहुन्छ होइन, बसेर एउटा
छलफल गरौँ त, छलफल गरेर यसलाई
अलिकति सहज बाटो बनाइदिए त हुन्छ
नि। सहज त बनाउँछ नि, सहज यिनी विद्यार्थीले नि बनाउँछन्, हामीले पनि सहजबाट हिँड्नु पऱ्यो नि होइन। अब सहज भन्दा भन्दै यतिका वर्ष भइसक्यो होइन।
समस्या समाधान त हुँदैन नि, एउटा वार्तामा बसेर होइन, एउटा वातावरण त्यसरी समस्या समाधान हुन्छ त नि।
त्यो वार्ता त बनाउनु हो, वार्ता टोली बनाउनु पऱ्यो, एउटा समस्या समाधान।
भित्रै बस्ने अब त्यो
बन्द गर,
अथवा उहाँहरूलाई बाहिर बोलाएर कार्यालयमा गएर भन्नु सक्ने भने पनि आन्दोलनको समयमा केही समय विद्यार्थीले गरेको अन्दाज होइन नि त, बाहिर बस्नु पनि सकिन्छ नि।
जहाँ पनि सकिन्छ क्या। माहौल त सल्लाह गर्दैछन् होला क्या।
त्यही त जब सरले त्यो गर्दा मिल्दैन।
त्यो त सरकारी तहको व्यक्तिले होइन यहाँका व्यक्तिहरूलाई बोलाएर होइन यहाँ किन गराउने?
किन गराउने, त्यो पनि गर्न सकिन्छ नि।
तुरन्तै गराए भइहाल्यो नि। सहज त चाहिँ हिजो त चाहिँ पस्नै दिएन, तपाईँ कहाँबाट आएको के आएको भन्ने कुरा आयो नि त प्रहरीले, त्यो भएर त यसरी आयो नि त सुरु।
यहाँ अहिले पार्टीगत हिसाबले भएको देखिन्छ, तर यो पार्टीगत हिसाबले गर्ने कुराहरू होइन कि यहीँ समाजभित्रकै व्यक्तिहरूले गर्ने कुरा हो कि यो।
वार्तामा आउने को भन्ने बात आएको नि त, यहाँ त किन आएको को हो त भन्ने कुरो भएर पो त्यस्तो भयो त। आफू बचपन कहाँबाट?
पवित्र स्थल हो, पवित्र मन्दिर हो होइन।
त्यही त नि,
त्यो अहिले यहाँ ना*राबा*जी भइराखेको छ। अब त्यो विद्यार्थीलाई कति असर परेको होला, त्यो त कुनै
त्यो त उनीहरूले पनि सोच्नुपर्ने कुरा हो।
पार्टीको होइन नि त त्यो विद्यार्थी।
एउटा ग्रुपभित्र आउने कारण लगायत
पत्रकारहरू उहाँहरू पत्रकारहरू
5-7 जना मान्छे गएको
पत्रकारहरू जानुभएको छ।
तपाईँहरू हाम्रो बटम लाइनको माग पुरा नभइन्छ कुरै नगर्नु कि छोडिदिनु।